सर्वोच्च अदालत अनिर्णयको बन्दी बनिरहेको छ। अदालतमा प्रधान न्यायाधीश र न्यायाधीश बीचको द्वन्द्वका कारण सेवाग्राही मारमा परिरहेका छन्। तर सत्तासीनदेखि विपक्षी दलसम्मले कुनै आधिकारिक धारणा पेश गर्न नसक्दा अदालत आफै सङ्कटमा परेको छ। यद्यपि सबै दलका नेताहरूले अब भने न्यायालय न्यायपालिकाको सुदृढीकरण र शुद्धिकरणका लागि साझा धारणा ल्याउनु जरुरी भएको बताउन थालेका छन्। एक रिपोर्ट।
लामो समयदेखि सर्वोच्च अदालतमा आन्दोलन चर्किरहँदा राजनीतिक दलहरू भने मौन बसिरहेका छन्। प्रधान न्यायाधीशले इजलास तोक्ने काम निरन्तर जारी राखे पनि न्यायाधीशहरू भने इजलास बहिष्कार गर्दै आइरहेका छन्। नेपाल बारको निरन्तरको आन्दोलनका कारण बन्दी प्रत्यक्षीकरण मुद्दामा समेत सुनवाई रोकिरहेको छ। न त सरकार न त विपक्षी दल कसैले पनि न्यायालयको विवादका सन्दर्भमा आधिकारिक र साझा धारणा बनाउन सकिरहेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउबाले शुक्रबार मात्रै कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुलाई भेटेर सर्वोच्चको विवादका सन्दर्भमा छलफल गरे पनि अदालतको विवाद साम्य हुने भन्दा पनि झन चर्किरहेको छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सर्वोच्चको विवाद सर्वोच्चले नै मिलाउनु पर्ने भन्दै पन्छिरहेका छन्।
कुनै अप्रिय अवस्थाको सिर्जना गर्न दिनु हुँदैन र त्यस कारणले छिटोभन्दा छिटो यसको समाधान होस्, जनताको सरोकारका विषयलाई पनि ख्याल राखिनुपर्छ। यति समय त हामीले जरुर पनि भन्नुपर्छ र हामीले दुवै पक्षलाई फेरि भनेका छौँ, दुवै तिनै पक्ष बेन्च छ, बार छ, त्यहाँ फेरि एउटा समिति समन्वय समिति बनेको छ, उहाँहरू बसेर यसलाई छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्ने आग्रह हामीले गरेका छौँ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने मागसहित नेपाल बार एसोसिएसन, सर्वोच्च बार लगायतका सङ्घ संस्थाहरूले आन्दोलन दिनदिनै चर्काइरहेका छन्। तर राजनीतिक दलका शीर्ष नेताहरू भने अब सर्वोच्चको विवादमा सरकारले हस्तक्षेप गर्नुपर्ने बताइरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल तत्काल सरकारले न्यायालयभित्रको विवादमा हस्तक्षेप गर्नुपर्ने र सत्ता गठबन्धनका दलहरूले साझा एजेन्डा तय गरेर अघि बढ्नु जरुरी रहेको बताउँछन्।
न्यायालयमा जुन खालका विकृति र विसङ्गति देखा परेका छन् त्यो अविलम्ब समाप्त हुनुपर्छ र सबै राजनीतिक पार्टीहरूले पनि यसमा भूमिका खेल्नुपर्छ र न्यायालय ठिक ठाउँमा उभिन सकेन भने मुलुक चाहिने मुलुकका सामु ठुला विपत्तिहरू आउन सक्छन् भन्ने कुरा सबैले बुझेर पोलिटिकल पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्ने समय आइसकेको छ।
त्यो महत्त्वपूर्ण भूमिका भनेको के हो?
त्यो महत्त्वपूर्ण भूमिका भनेको अहिले न्यायालयमा देखा परेको जुन सङ्कट हो त्यो सङ्कटको समाधान गर्नुपर्छ। त्यो सङ्कट जे कारणले उत्पन्न भएको छ त्यो कारणलाई पहिल्याएर त्यसको हल गर्नुपर्छ।
महाभियोग लाउने हो?
अब त्यसबारेमा पछि हामी छलफल गर्छौँ।
निकास निस्किनुपर्छ, कसरी निस्किन्छ निकास?
अब यो चाहिँ अहिले न्यायालयभित्रबाट निकास निकाल्यो भने सबभन्दा राम्रो।
नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनेतिर एमालेको सोच नभएको बताएका हुन्। रायमाझीले प्रधान न्यायाधीश जबराको मात्रै राजीनामा मागेर समस्याको समाधान नहुने पनि जिकिर गरे।
प्रधान न्यायाधीशलाई त्यो अपराध अब नाङ्गिने, जनताबाट नाङ्गिने, मिडियाहरूले कुरा उठाइसकेपछि जनताबाट अब नाङ्गिने भइसकेपछि अब दोषमाथि प्रधान न्यायाधीशलाई थुपारेर आफू पानीमाथिको ओभानो जो बन्न खोजिरहनु भएको छ त्यसको वकालत चाहिँ बार एसोसिएसनका वकिलहरूले गरिरहनु भएको छ। योभन्दा चाहिँ बढी विचित्र या विडम्बना के मान्न सकिन्छ?
साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले अहिले अदालतभित्र भइरहेको विवादको विषयमा आफ्नो पार्टीले नजिकबाट नियालिरहेको भए पनि यसबारेमा कुनै धारणा नबनाएको बताए। अदालतभित्रको चलिरहेको आन्दोलनबारे पनि जानेर नै मौन रहेको उनको भनाइ छ।
प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनलाई पनि कमसेकम तपाईँलाई साधारण बहुमत त महाभियोग प्रस्ताव दर्ता गर्न चाहिन्छ, पारित हुन त 2/3 नै चाहिन्छ। त्यति ल्याकत, त्यति सङ्ख्याबल भएको पार्टी पनि जनता समाजवादी पार्टी होइन। हामी गठबन्धनमा आबद्ध छौँ। भोलि हाम्रो गठबन्धनले, 5 दलीय गठबन्धनले नै केही निर्णय गर्यो भने अदालतको बारेमा त्यतिखेर हामी सोचौँला। तर अहिले जनता समाजवादी पार्टी यो आन्दोलनसँग आफूलाई छुट्याएर आफूलाई अलग्गै राख्यो।
एकातिर व्यवस्थापिका संसद निरन्तर अवरोध हुँदा अधिवेशन नै अन्त गर्नुपर्ने अवस्था सरकारका सामु छ। अर्कातिर न्यायपालिकाले दिनुपर्ने न्याय दिन नसकेर आफै न्यायको खोजीमा भौतारिरहँदा राजनीतिक दलका नेताहरू आफू फस्ने डरले तैचुप मैचुप बस्नुले न्याय पाउनबाट जनता वञ्चित भइरहेका छन्। राजनीतिक दलहरूले तत्कालै निर्णय गरेर न्यायपालिकाको गरिमा जोगाउनु अहिलेको आवश्यकता हो। प्राइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण तिमल सिन्हाको रिपोर्ट।